मोबाइल फोन विद्यार्थीका लागि उपयोगी भन्दा हानिकारक बढी छ भन्ने पक्षमा आफ्ना तर्कहरू प्रस्तुत गर्न आइरहेकी छिन् कक्षा 10 मा अध्ययनरत ललिता बुढा।
मोबाइलले समय खान्छ, समयले भविष्य बनाउँछ। मोबाइलले समय खान्छ, समयले भविष्य बनाउँछ। त्यसैले सोचौँ है साथी, हामी मोबाइल चलाउँछौँ कि मोबाइलले हामीलाई चलाउँछ? धन्यवाद कार्यक्रम सञ्चालक सरलाई। आदरणीय यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, दुधको दुध र पानीको पानी निष्पक्ष रूपमा छुट्याउन बस्नुभएका निर्णायक मण्डलज्यू, हातमा घडी र घन्टी लिएर बस्नुभएका समय पालकज्यू, आदरणीय गुरुवर्ग, कर्मचारी लगायत उपस्थित सम्पूर्ण विद्यार्थीहरूमा स्वीकार्नुहोस्, म यसै विद्यालयको कक्षा 10 मा अध्ययनरत छात्रा ललिता बुढाको तर्फबाट न्यानो नमस्कार। आज मिति 2083 साल 5 महिना 5 गतेको दिन यसै विद्यालयको प्राङ्गणमा भइरहेको यस वाद विवाद प्रतियोगितामा म सहभागी हुन पाउँदा अत्यन्तै खुसी महसुस गरिरहेकी छु। र यस वाद विवाद प्रतियोगिताको शीर्षक रहेको छ मोबाइल फोन विद्यार्थीका लागि उपयोगी भन्दा हानिकारक बढी छ भन्ने शीर्षकको पक्षमा म आफ्ना शब्दहरू राख्न चाहन्छु। ती शब्दहरू राख्नुभन्दा अगावै सभापतिज्यू अनुमति माग्दछु। मोबाइललाई आजको आवश्यकता भनिन्छ, मोबाइललाई आजको आवश्यकता भनिन्छ, तर म आज तपाईँहरूमाझ एउटा प्रश्न गर्न चाहन्छु। के मोबाइल फोन विद्यार्थीको हातमा ज्ञानको दीपक बनेको छ या विद्यार्थीको भविष्य जलाउने आगो? विद्यार्थी जीवन भनेको भविष्य निर्माण गर्ने अमूल्य समय हो। यो समयमा पढ्नुपर्ने, लेख्नुपर्ने, सिक्नुपर्ने, आफ्नो क्षमता विकास गर्नुपर्ने र आफ्नो लक्ष्यतर्फ निरन्तर अघि बढिराख्नुपर्ने हुन्छ। तर विडम्बना यही बहुमूल्य समयमा नै विद्यार्थीले आफ्नो समय किताबको पानामा नभएर मोबाइलको स्क्रिनमा बिताइरहेका छन्। खाँदाखेरि मोबाइल, पढ्दाखेरि मोबाइल, गृह कार्य गर्दा मोबाइल र सुत्नु अगाडि पनि मोबाइल, यसरी नै बितिरहेको छ समय र हाम्रो भविष्य निर्माण गर्ने अवसरहरू हातबाट गुमिरहेका छन्। अनि अर्को कुरा, भिडियो गेम जस्ता मोबाइलमा रहेका भिडियो गेम जस्तै फ्री फायर, पब्जी जस्ता गेमहरूमा विद्यार्थीहरू यसरी व्यस्त भएका छन् कि उनीहरूले बाहिरको वातावरण समेत बिर्सेका छन्। कुनै समय मैदानमा, कुनै समय खेलाडीहरूले भरिने त्यो मैदान आज सुनसान छ। कुनै समय खेलाडीहरूको दौड, उत्साह र उमङ्गले गुन्जिने त्यो मैदान आज मौन छ। खेलाडीहरूले खेल्दा खेल्दै कुल्चिएर माटोमा परिणत गरेका ती घाँसहरू फेरि मैदानभरि उम्रिएका छन्। तर दुःखको कुरा, तिनै घाँसहरू किल्चिने ती खेलाडीहरू कहाँ छन्? उनीहरू त यो समयमा त्यो मैदानमा आफ्नो रगत पसिना बगाएर आफ्नो प्रतिभालाई प्रस्तुत गर्ने समय होइन र सभाध्यक्ष महोदय? तर आज तिनै विद्यार्थीहरू मोबाइलको एउटा सानो स्क्रिनभित्र चरी पिँजडामा कैद भए जसरी कैद भएका छन्। अनि यसलाई कसरी भन्न सकिन्छ? यसलाई कसरी भन्न सकिन्छ कि मोबाइल विद्यार्थीको लागि उपयोग छ? यति मात्र नभई खेल्नुपर्ने, दौडिनु पर्ने खुट्टाहरू मोबाइलको स्क्रिन मुनि स्थिर रहेका छन्। खेल्नुपर्ने हातहरू मोबाइल समाउन व्यस्त छन्। प्रतिभा देखाउनु पर्ने आँखाहरू मोबाइलको संसारमा गुमनाम छन्। मोबाइलले विद्यार्थीलाई मैदानबाट मात्र टाढा लगेको छैन, उनीहरूभित्र भएको प्रतिभालाई अवसर नदिई ओझेलमा पारेको छ। यति मात्र नभएर कुनै विद्यार्थीमा राम्रो वक्ता बन्न सक्ने क्षमता हुनसक्छ, कुनै विद्यार्थीमा राम्रो कलाकार बन्न सक्ने क्षमता हुनसक्छ त कुनै विद्यार्थीमा राम्रो सृजनशील व्यक्ति बन्न सक्ने क्षमता हुनुपर्छ। तर विडम्बना ती क्षमता र प्रतिभाहरू बाहिर आउन नपाउँदै मोबाइलको लतले छोपिदिन्छ। अनि यसलाई कसरी भन्न सकिन्छ कि मोबाइल विद्यार्थीको लागि उपयुक्त छ भनेर? र आज विद्यार्थीहरू तिनै आज विद्यार्थीहरू तिनै मोबाइलकै प्रयोगले गर्दा कतिपयले आफ्नो भविष्यलाई अन्धकार पारेर बाल विवाह समेत गरिरहेका छन्, कतिपयले आत्महत्या गरेका छन् भने कतिपय विद्यार्थीहरू मोबाइल फोनमा भएको भिडियो गेमहरू, फ्री फायर, पब्जी जस्ता गेमहरूमा यति एकाग्र भएका छन्, डिप्रेसनको औषधि समेत खानु परेको छ। त कतिपयले त आफ्नो आत्महत्या गरेका पनि छन्। यस्ता घटनाहरू हाम्रो आँखा अगाडि प्रशस्त छ। अनि कसरी भन्न सकिन्छ मोबाइल विद्यार्थीको लागि उपयोगी छ भनेर? अनि मोबाइलले विद्यार्थीलाई पढाइबाट टाढा लैजान्छ, मोबाइलले विद्यार्थीलाई पढाइबाट टाढा लैजान्छ, आफ्नै संसारमा मन्त्रमुग्ध पारिदिन्छ। अनि कसरी भन्न सकिन्छ मोबाइल विद्यार्थीको लागि उपयोग छ भनेर? आँखा अगाडि किताबका पानाहरू खुलेका हुन्छन्, तर ती आँखा अगाडि किताबका पानाहरू खुलेका हुन्छन्, तर ध्यान जति मोबाइलमा हुन्छ। र म अन्त्यमा के भन्न चाहन्छु भने मोबाइलले हाम्रो समय चोर्छ, मोबाइलले हाम्रो लक्ष्य चोर्छ र हामी विद्यार्थीहरूको समय लक्ष्य चोरेर विद्यार्थीहरूको भविष्य अन्धकार बनाउँदै लैजान्छ। त्यसैले विद्यार्थीको लागि मोबाइल सदुपयोगभन्दा दुरुपयोग छ। धन्यवाद।